उहाँलाई यस्तो नराम्रो गरेर उहाँलाई केही भइहाल्यो भने त त्यो गिल्टले मलाई पनि बाँच्न दिँदैन, मलाई झन् गाह्रो हुन्छ। त्यही भएर उहाँलाई नराम्रो नभन्नु होला।
हे गल्ती भयो घर बार जोडेर बिछोड भए तिम्रो साथ छोडेर बिछोड हुनेलाई आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई। जानी जानी भएको हो बिहे नि माफ चाहन्छु मै गलत थिए नि बिछोड हुनेलाई आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई आज मदेखि बिछोड हुनेलाई धेरै सम्झना जुनी जुनीलाई। नमस्कार साथीहरू, आज भने मैले तपाईहरूको माझमा फाइनल्ली एलिना चोहानले आफू डिभोर्स लिने कुरामा पक्का भएको जानकारी गराउँदै यस्तो भनेकी छिन्। त्यसमा दुई टुक्का मैले गाउने प्रयास पनि गरेको थिएँ। तपाईहरूलाई कस्तो लाग्छ, उहाँले लिएको यो डिसिजन तपाईहरूलाई कस्तो लाग्छ, कृपया कमेन्टमा अवश्य पनि लेख्नुहोला। र उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। तपाईले उहाँको विषयमा के भन्न चाहनुहुन्छ? उहाँ एकदमै चर्चित कलाकार गायिका हुनुहुन्थ्यो, एकदमै राम्रो उहाँको जीवन थियो हैन, उहाँ आफै चर्चामा हुनुहुन्थ्यो। त्यही पनि अहिले आएर भाइरल कलाकारहरू किन यसरी डिभोर्स लिइराखेका छन् भन्ने कुराले पनि एकदमै सामाजिक माहौल तातिरहेको बेलामा उहाँले एकदमै खुलस्त रूपमा आफ्नो समस्या, आफ्नो बारेमा, आफ्नो पीडा यसरी पोखेकी छिन्। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
उहाँलाई यस्तो नराम्रो गरेर उहाँलाई केही भइहाल्यो भने त त्यो गिल्टले मलाई पनि बाँच्न दिँदैन, मलाई झन् गाह्रो हुन्छ। त्यही भएर उहाँलाई नराम्रो नभन्नु होला। र मेरो जस्तो आमा बाउ नेपालमा सबै छोरीहरूको होस्, यही मेरो इच्छा छ। यो मेरो पर्सनल लाइफको कुरामा चाहिँ मलाई खासै बोल्न मन लाग्दैन थियो र म पहिलोचोटि बोल्दैछु। कसैले पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन। झन् बिहे त अब 7 जुनीसम्मको लागि हुन्छ भनेर गरेको हुन्छ क्या। हिन्दू संस्कार अनुसार चाहिँ कुनै पनि बाबुआमाले मुटु फुटाएर छोरीलाई कन्यादान दिएर चाहिँ छोरीको डिभोर्स होस् भन्ने चाहँदैनन्। झन् छोरीकोले त झन् चाहँदै चाहँदैनन् क्या नेपाल जस्तो देशमा। र यो डिसिजन चाहिँ एकदम सोचेर लिएको डिसिजन हो। दुईजनाले सल्लाह गरेर, दुईजनाले कुरा गरेर, परिवारहरू बीच कुरा भएर डिसिजन लिएको कुरा हो। अब अदालतको कुरा भित्रबाट कसरी बाहिर निस्किन्छ यो मलाई थाहा छैन होइन। मनमुटाव हुँदा हुँदै पछि ठुलो दुर्घटना भयो भने त झन् नराम्रो हुन्छ नि त। अहिले त केही बिग्रेको छैन। बिहे गर्नु चाहिँ हतारको डिसिजन थियो। हाम्रो प्रेम विवाह हो। प्रेम सम्बन्ध हुँदाखेरि पनि हाम्रो धेरै खटपटहरू हुन्थ्यो। मैले के सोचेँ भने सहन्छु, चुप लाग्छु, एक न एक दिन त सबै ठिक भइहाल्छ भनेर सोचेँ। अनि उहाँले पनि यत्तिको सहने केटीसँग चाहिँ मेरो जिन्दगी चल्छ भनेर मसँग बिहे गर्नुभयो। तर समय बित्दै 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 जाँदा मैले सहन सकिनँ र उहाँले पनि सोचे जस्तो भएन नि त। अब तैँले त मैले भनेको जे पनि मान्थिस्, जे पनि गर्थिस्, अहिले गर्न सकिनस् भने उहाँको एक्सपेक्टेसनहरू मैले चाहिँ पुरा गर्न सकिनँ। र अब यो मायाको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ रहेछ भने आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि चाहिँ आफूलाई नै गाली खाए भन्दा पनि अझै धेरै पीडा हुँदो रहेछ क्या। तर उहाँलाई नराम्रो नभन्नु होला, उहाँलाई गाली नगर्नु होला। बरु मलाई गाली गर्नु केही छैन, जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो। खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन क्या। त्यही भएर जति गाली गर्नु मन लाग्छ मलाई गर्नु, मेरो जिन्दगी बिगार्नेको जिम्मेदार म हो। मैले आफै बिगारेको, मैले जानी जानी बिहे गरेको हो। हामीले हामीले जानी जानी बिहे गरेको हो। उहाँले पनि म कलाकार हो भनेर थाहा पाउँदा थाहा पाउँदै बिहे गर्नुभएको हो, आनी बानी जानेरै बिहे गर्नुभएको हो। तर पछि नहुने रहेछ, अब योभन्दा पनि अझै नराम्रो स्थितिहरू आउने रहेछ, नराम्रो हुने रहेछ भनेर हामीले राम्ररी कुरा गरेर नै छुटेको होइन। यो कुरालाई अब सबैजनाले इग्नोर गरेर अगाडि बढेको राम्रो हुन्छ मेरो विचारमा। मैले यहाँ केही गलत बोलेँ भने पनि मलाई माफ गरिदिनु होला। सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु। अरू मसँग केही बोल्ने शब्द छैन।